नमस्ते, आज मैले कक्षा 8 को पार्ट 21 को तथ्याङ्क शास्त्रको चाहिँ अभ्यास लिएर आएको छु। अभ्यास सुरु गर्नुहोस्, आउनुहोस्। अभ्यास 21.2मा छ, हेर्नुहोस् एक नम्बरमा दिएको तथ्याङ्कबाट अङ्कगणितीय मध्यक निकाल्नुहोस् भनेको छ र त्यहाँनिर क्वेसन हेर्नुभयो। त्यसको लागि अब के गर्ने भन्दाखेरि जम्मा तथ्याङ्कको जोड समेसन एक्स भनेर सबै तथ्याङ्कहरूलाई जोड्छौँ। जोड्दा 105 आयो। त्यो तथ्याङ्कको सङ्ख्या कतिवटा छ त त्यो तथ्याङ्क भन्दा 7वटा छ। एन इक्वल टु 7, मध्यक x bar equal to what? अब फर्मुला हामीलाई थाहा छ, अङ्कगणित मध्यक x bar equal to summation x upon n, 105 upon 7 भनेको 15 चाहिँ यसको एन्सर हुन आयो। तपाईँहरूले चाहिँ अगाडि बुक लिनु होला। अब कुनै कुनै चाहिँ मैले क्वेसन त्यहाँ लेखिदिएको छु, कुनै कुनै छैन। अब फर्मुला याद हुनु पऱ्यो। फर्मुला याद भएपछि यो सजिलै छ, तपाईँहरूले यो हिसाब गर्न सक्नुहुन्छ। अब एकको ख नम्बरमा जाउँ। ख नम्बरमा पनि क्वेसन यही म अङ्कगणित मध्यक निकाल्दै छ। जम्मा तथ्याङ्कको जोड समेसन एक्स जोड्दाखेरि 736 आयो। तथ्याङ्कको सङ्ख्या 8वटा छ। मध्यक x bar equal to what? Formula चाहिँ x bar equal to x summation x upon n, 736 upon 8 भनेको 92 एन्सर हुन आयो। ग नम्बरमा हेर्नुहोस्, जम्मा तथ्याङ्कको जोड समेसन एक्स भनेको 380, तथ्याङ्क सङ्ख्या 10, मध्यक एक्स बार बराबर what? We know that x bar बराबर summation x upon n, 380 upon 10 भनेको 38 एन्सर यसको हुन आयो। अब हामी अर्को नम्बरमा जान्छौँ। घ नम्बरमा हेर्नुहोस्, घ नम्बरमा पनि दिएको छ। अब सर्वप्रथम हामीले जम्मा तथ्याङ्कको जोड समेसन एक्स गर्छौँ, सबै जोड्छौँ। जोड्दा 981 आयो। तथ्याङ्क सङ्ख्या कतिवटा छ त तथ्याङ्क हेर्नुहोस् त, त्यहाँ 9वटा रहेछ। मध्यक एक्स बराबर what? We know that अङ्कगणित मध्यक x bar equal to summation x upon n, 981 upon 9 भनेको 109 हुन आयो। अब ङ नम्बर हेर्नुहोस्, यसमा चाहिँ अब दिएको छ क्वेसन हेर्नुहोस्। अब जम्मा तथ्याङ्क जोड समेसन एक्स सबै जोडौँ, जोड्दाखेरि 939.2 आयो। तथ्याङ्क सङ्ख्या 8, अनि मध्यक एक्स बराबर equal to what? We know that अङ्कगणित मध्यक समेसन एक्स बराबर समेसन एक्स अपन एन, त्यसपछि 39.2 अपन 8, त्यो भनेको 4.9 फिट चाहिँ यसको मध्यक हुन आयो। र यसरी चाहिँ हामीले एक नम्बरको सकाएका छौँ। दुई नम्बरमा हेर्नुहोस्, यसमा पनि यहाँ अङ्कगणित मध्यकै हिसाब छ। यसमा चाहिँ अब क नम्बरमा हेर्नुहोस्, समेसन एक्स बराबर 77 प्लस एम भनेर दिएको छ, एन इक्वल टु 10 र x bar equal to 8 भनेर दिएको छ। र हामीले चाहिँ यहाँ एमको भ्यालु पत्ता लगाउने भनेको छ। फर्मुला त्यही नै हो, x bar equal to summation x upon n। यहाँ एक्स बारको इक्वल मान पनि दिएको छ मध्यक 8, समेसन एक्स अपन एन भनेको 77 plus m upon 10 भयो। क्रस मल्टिप्लाई गरौँ, 77 plus m equal to 80, m बराबर 80 माइनस 77, त्यो भनेको 3 हुन आयो। ख नम्बरमा हेर्नुहोस्, त्यहाँ पनि summation x equal to 117, n भनेको 8 प्लस एम, मध्यक 13। We know that formula त्यही हो, x bar equal to summation x upon n। Formula राख्दै जाँदा अब यसरी आयो। यसको भ्यालु चाहिँ हिसाब गर्नुहोस्। हिसाब गर्दै जाँदा m equal to 13 upon 13, त्यो भनेको 1 एन्सर हुन आयो। अब हेर्नुहोस् दुईको ग नम्बरमा, दुईको ग नम्बरमा समेसन एक्स बराबर 40 प्लस एम, एन बराबर 4 प्लस एम। यो क्वेसनमा चाहिँ 4 प्लस मात्र छ, त्यहाँ एम राख्नुपर्छ। मध्यक 5 भयो। We know that summation x bar equal to summation x upon n। यसलाई राख्दाखेरि मान राखौँ आफ्नो, यसरी राख्दा 5 equal to 40 plus m upon 40, 4 plus m छ, त्यो एम प्लस हो है, त्यो तपाईँले त्यहाँ अलिकति बुझेको छैन, माइनस जस्तो दिएको छ, प्लस हो त्यो। र क्रस मल्टिप्लाई गर्दा यसरी हिसाब गर्दै जाँदा 4 एम बराबर 20 र 20 अपन 4 भनेको 5 हुन आयो। घ नम्बरमा हेर्नुहोस्, समेसन एक्स भनेको 264 plus 24 a, n भनेको 11 प्लस ए, समेसन एक्स भनेको एम छ, मान राखौँ, एम बराबर 264 plus 24 a upon 11 plus a। त्यो 24 कमन आउँदा 11 plus a upon 11 plus a भयो, त्यो काटिदिउँ, बाँकी रह्यो एम इक्वल टु 24, एमको मान चाहिँ 24 हुन आयो। त्यसै गरी दुईको ङ नम्बरमा हेर्नुहोस्, 3 6 एम 9 र 10को मध्यक 7 छ भने एमको मान पत्ता लगाउनुहोस् भनेको छ। त यहाँ चाहिँ अब तथ्याङ्क जोड समेसन एक्स भनेको 3 plus 6 plus m plus 9 plus 10, त्यो भनेको 28 प्लस एम भयो। तथ्याङ्क सङ्ख्या 5 छ, मध्यक 7 छ र फर्मुला त्यही भयो, मध्यक बराबर समेसन एक्स अपन एन। अब मान राख्यौँ, मान राखेर m equal to 35 minus 8 हुनु 28 हुन आयो र एम इक्वल टु 7 हुन्छ।
छ नम्बरमा हेर्नुहोस्, तथ्याङ्क जोड चाहिँ अब सबै जोड्नुहोस्। त्यो सबै जोड्दाखेरि चाहिँ 284 plus m भयो, तथ्याङ्क सङ्ख्या 8 भयो, मध्ये 40 दिएको छ, फर्मुला त्यही नै भयो, summation sorry x bar equal to summation x upon n। सबै मान राख्दा एम बराबर 320 minus 284 आयो, त्यो भनेको 36 एन्सर हुन आयो। छ नम्बर, दुई नम्बर पनि हामीले सकाएका छौँ। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, तलका तथ्याङ्कहरूबाट मध्यिका निकाल्नुहोस् भनेको छ। अब क नम्बरमा चाहिँ को गर्छौँ हामीले? क नम्बरमा हेर्नुहोस्, पहिला चाहिँ हामीले तथ्याङ्कलाई सानोदेखि ठुलो क्रम मिलाउनुपर्छ। सानोदेखि ठुलो क्रम मिलाउँदा अब हामीले पहिला लेखिसक्यौँ, त्यसपछि तथ्याङ्क सङ्ख्या लेख्छौँ। त्यहाँ कतिवटा छ? सातवटा। मध्यिका बराबर वाट। अब फर्मुला चाहिँ अब यो बिजोर चाहिँ तथ्याङ्क भएपछि n plus one upon two पद भनेर फर्मुला लाउँछौँ। त्यो भनेको चारौँ पद आयो। चारौँ पद भनेको को मान चाहिँ अर्थात् मध्यिका चाहिँ 26 हुन आयो। हेर्नु त, चारौँ पदमा 26 छ। ख नम्बरमा पनि दिएको तथ्याङ्कले ठुलो सानोदेखि ठुलो क्रम मिलाउँछौँ पहिला। मिलाउँदा यसरी भयो। तथ्याङ्क सङ्ख्या 11 रहेछ, मध्यिका एमडी बराबर what, we know that formula। अब यहाँ के हुन्छ, बिजोर सङ्ख्या भएपछि n plus one upon two औँ पद भन्ने भयो, त्यो भनेको छौँ पद आयो। छैठौँ पद भनेको 245 चाहिँ मध्यिका हुन गयो। यसै गरी ग नम्बरमा हेर्नुहोस्, ग नम्बरमा पनि दिएको तथ्याङ्कलाई सानोदेखि ठुलो क्रम मिलाउँछौँ पहिला। त्यो मिलाउँदा यसो हुन गयो। तथ्याङ्क सङ्ख्या 8 छ, यहाँ चाहिँ जोर सङ्ख्या रहेछ। हेर्नुहोस् है, तथ्याङ्क मध्यिका बराबर what formula. Formula चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एन अपन टू औँ पदको मान प्लस एन अपन टू औँ टू प्लस वान औँ पदको मान अपन टू हुने हो। यो चाहिँ जोर सङ्ख्या भयो भने यो फर्मुला लाउनु होला। अब चाहिँ हामीले एनको ठाउँमा चाहिँ 8 राख्नु पऱ्यो। यसरी राख्दा चाहिँ चारौँ पदको मान प्लस पाँचौँ पदको मान अपन टू हुन्छ। त्यो भनेको 46 प्लस 49 अपन टू। यसरी हिसाब गर्दा 47.5 आयो। यो भनेको मध्यिका त्यति हुन गयो। घ नम्बरमा हेर्नुहोस्, दिएको तथ्याङ्कलाई सानोदेखि ठुलो क्रम मिलाउँछौँ। त्यसरी त्यहाँ मिलाउँदा यहाँ जोड सङ्ख्या छ छवटा, मध्यिका what formula n upon two औँ पदको मान र n upon two plus one औँ पदको मान अपन टू भयो। त्यसरी गर्दा तिनौँ पदको मान प्लस चारौँ पदको मान अपन टू, त्यो भनेको 6 फिट चाहिँ यसको मध्यिका मान हुन गयो। यहाँ जोर सङ्ख्या र बिजोर सङ्ख्या तथ्याङ्क छ भने यसरी लेख्नुपर्छ है। ङ नम्बरमा हेर्नुहोस्, यहाँ पनि सानोदेखि ठुलो क्रम मिलाउँदा यहाँ पनि तथ्याङ्क सङ्ख्या 10 छ, जोर सङ्ख्या हुन आयो। त्यो भनेको एन अपन टू औँ पदको मान एन अपन टू प्लस वान औँ पदको मान भयो, अपन टू भयो। त्यो भनेको पाँचौँ पदको मान प्लस छैटौँ पदको मान अपन टू, त्यो भनेको 110 प्लस 111 अपन टू, त्यो 221 अपन टू भयो। त्यो भनेको 110.5 केजी चाहिँ यसको मध्यिका मान हुन आयो। क्वेसन नम्बर 4 हेर्नुहोस्, यहाँ यदि x, x plus two, x plus five, x plus seven र एक्स प्लस एट बढ्दो क्रममा छन्, सोको मध्यिका 15 भए एक्स मान पत्ता निकाल्नुहोस् भनेको छ। त्यसको लागि दिएको तथ्याङ्क बढ्दो क्रममा छन् भने त्यसलाई जसरी दिएको त्यसरी लेख्छौँ र मध्यिका मान दिएको छ 15, तथ्याङ्क सङ्ख्या 5 छ र मध्यिका निकाल्ने फर्मुला यो बिजोर भएपछि एन प्लस वान अपन टू पद, त्यो भनेको तिनौँ पद भयो। तिनौँ पद भनेको के भयो त्यहाँ? एक्स प्लस फाइभ हुन गयो। अब मध्यिका बराबर एक्स प्लस फाइभ अर्थात् मध्यिका मान त्यहाँ दिएको छ 15, 15 बराबर एक्स प्लस फाइभ, 15बाट 5 घट्दा एक्सको भ्यालु चाहिँ यहाँ 10 हुन आयो। यो चाहिँ वर्ड प्रब्लम भयो 4को क क। अब यसै गरी खमा जान्छौँ हामी। यसै गरी ख नम्बरमा छ दिएको यदि 5, 17, x plus five, x plus seven, x plus 12, 50 र 58 चाहिँ बढ्दो क्रममा छन् र सोको मध्यिका 28 भए एक्स मान निकाल्नुहोस् भनेको छ। पहिला बढ्दो क्रममा राखौँ, त्यसपछि तथ्याङ्क सङ्ख्या 7 भयो, मध्यिका 28। यो पनि बिजोड सङ्ख्या भएकोले मध्यिका निकाल्ने फर्मुला एन प्लस वान अपन टू पद राख्छौँ। त्यो भनेको फोर पद, फोर पद भनेको एक्स प्लस सेभेन भयो। मध्यिका बराबर एक्स प्लस सेभेन, मध्यिकाको ठाउँमा हामीले 28 राख्छौँ। त्यो भनेको 28 माइनस सेभेन भनेको एक्सको भ्यालु चाहिँ 21 हुन आउँछ। क्वेसन नम्बर 5मा रित निकाल भनेको छ दिएको तथ्याङ्कको। अब यसमा चाहिँ हामीले दिएको तथ्याङ्कमा रित 3 हो, किनकि तथ्याङ्कमा 300 भन्दा बढी पटक दोहोरिएको तथ्याङ्क हो। अब रित भनेको चाहिँ दिएको तथ्याङ्कमा जुन सङ्ख्या चाहिँ धेरै पटक दोहोरिएको छ त्यो नै रित हुन्छ। यहाँ 3 हेर्नु त 5 चोटि दोहोरिएको होला सायद, त्यही भएर रित 3 भयो। ख नम्बरमा हेर्नुहोस्, दिएको तथ्याङ्कमा रित 8 हो, किनकि तथ्याङ्कमा सबभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क चाहिँ 8 हुन आउँछ, त्यही भएर रित नै 8 हुन गयो। अब ग नम्बरमा हेर्नुहोस्, यसमा दिएको तथ्याङ्कमा रित 34 सिएम हुन्छ, किनकि दिएको तथ्याङ्कमा 34 सिएम सबभन्दा पटक धेरै दोहोरिएको छ, त्यही भएर 34 सिएम नै रित हुन गयो। अब घ नम्बरमा पनि दिएको तथ्याङ्कमा रित 120 हो, 120 सबभन्दा बढी पटक दोहोरिएको भयो, ङ नम्बरमा हेर्नुहोस्, त्यसमा पनि रित 182 केजी हुन्छ, किनकि तथ्याङ्कमा 182 केजी चाहिँ सबभन्दा बढी पटक दोहोरिएको त्यहाँनिर चाहिँ तथ्याङ्क भयो, त्यस कारण रित पनि त्यही हुन जान्छ। यसै गरी आजको हाम्रो अभ्यास सकिएको छ। अन्य अभ्यासको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला र सेयर गर्नुहोला। हस्, धन्यवाद।